नेपालको न्यायपालिकामा फेरि एकपटक नयाँ नेतृत्वलाई चर्चा सुरु भएको छ। वर्तमान प्रधान न्यायाधीशको कार्यकाल सकिनै लाग्दा अबको प्रधान न्यायाधीशमा को नियुक्त होला भन्ने चासोको विषय बनेको छ। वरीयताको हिसाबले गरिएको सिफारिस अनुसार नियुक्ति भए सर्वोच्च अदालतको इतिहासमा दोस्रो पटक महिला प्रधान न्यायाधीश हुने सम्भावना रहेको छ।
अहिले सर्वोच्च अदालतको नयाँ प्रधान न्यायाधीश को बन्ला भन्ने सर्वत्र चासोको विषय बनेको छ। वर्तमान प्रधान न्यायाधीश प्रकाशमान सिंह राउत 65 वर्षीय उमेर हदका कारण आगामी चैत्र 18 गतेदेखि अनिवार्य अवकाशमा जाँदैछन्। उनको अवकाशपछि प्रधान न्यायाधीश बन्नका लागि अहिले दौडधुप र अड्कलबाजी सुरु भइसकेको छ। कम्तीमा 3 वर्ष सर्वोच्च न्यायाधीशका रूपमा काम गरिसकेका न्यायाधीशलाई प्रधान न्यायाधीशमा नियुक्त गर्ने अभ्यास छ। सम्भावित प्रधान न्यायाधीशहरूका लागि न्याय परिषदले वरिष्ठतम न्यायाधीश सपना प्रधान मल्ल, कुमार रेग्मी, हरिप्रसाद फुयाल, डाक्टर मनोज कुमार शर्मा, डाक्टर नकुल सुवेदी र तिलप्रसाद श्रेष्ठको नाम सिफारिस गरेको छ। न्याय परिषदले संवैधानिक परिषदलाई गरेको सिफारिसमा पहिलो नम्बरमा छिन् वरिष्ठतम न्यायाधीश मल्ल। योग्यता पुगेका न्यायाधीशहरूको नाम सिफारिस गरे पनि संवैधानिक परिषदले वरिष्ठतम न्यायाधीशलाई नै प्रधान न्यायाधीश बनाउने अभ्यास छ। यस हिसाबले हेर्ने हो भने अबको प्रधान न्यायाधीश मल्ल नै हुने देखिन्छ। तर के मल्ल प्रधान न्यायाधीश बन्ने सम्भावना बलियो छ त भन्ने प्रश्न पनि उब्जिएका छन्। संवैधानिक व्यवस्था अनुसार प्रधानमन्त्रीको नेतृत्वमा रहने संवैधानिक परिषदले यी नाममध्येबाट एकजनालाई प्रधान न्यायाधीशमा सिफारिस गर्नेछ। हालै सम्पन्न प्रतिनिधि सभा निर्वाचनमा झन्डै 2/3 सिट प्राप्त गरेको राष्ट्रिय स्वतन्त्र पार्टीको सरकारले यसअघिका अभ्यासलाई निरन्तरता दिए मल्लको सम्भावना बलियो देखिन्छ। तर सरकारले आफ्नो इच्छाएको व्यक्तिलाई प्रधान न्यायाधीश बनाउन चाहे सिफारिस गरिएका मध्ये जोसुकै पनि प्रधान न्यायाधीश बन्न सक्नेछन्। संवैधानिक परिषदले सिफारिस गरेको सम्भावित भावी प्रधान न्यायाधीशको नाम संसदीय सुनाइका लागि संघीय संसदमा पठाउने प्रावधान छ। संसदीय सुनाई समितिले उजुरी आह्वान र सुनाई प्रक्रिया पूरा गरी नाम अनुमोदन गरेपछि मात्र राष्ट्रपतिले प्रधान न्यायाधीश नियुक्त गर्ने संवैधानिक व्यवस्था छ। यसरी हेर्दा नयाँ प्रधानमन्त्री नियुक्ति नभइसकेको अवस्थामा समयमै नयाँ प्रधान न्यायाधीश नियुक्ति हुने सम्भावना कम देखिन्छ। सो अवस्थामा कायम मुकायम तोकेर सर्वोच्चको काम कारवाही अघि बढ्नेछ। सर्वोच्चको नेतृत्वमा जो आए पनि आम नागरिकको चासो भने व्यक्तिको अनुहार होइन, ढिलो गरी पाउने न्याय र निष्पक्ष फैसला रहेको छ। एबी न्युज खबरका लागि पारस श्रेष्ठको रिपोर्ट।